नमस्ते, म डाइटिशियन उषा शाह, ग्रान्डी हस्पिटलको कन्सल्टेन्ट डाइटिशियन। यहाँहरूलाई मेरो विजयादशमीको महान चाडको शुभकामना, साथसाथै दीपावली र छठको पनि यहाँहरूलाई शुभकामना। अब अहिले दशैं तिहार छठ पर्व नजिक आउँदाखेरि हामीहरूले विशेष अहिले यो फेस्टिभ इभ मतलब यो खानेकुराहरू चाहिँ नि प्रशस्त मात्रामा खान्छौँ। त्यसमाथि पनि यो दशैंहरूमा चाहिँ नि मासुकै परिकार बढी विधि खाइन्छ, जसले गर्दाखेरि चाहिँ नि हाम्रो शरीरमा कोलेस्ट्रोल, स्याचुरेट फ्याटहरू चाहिँ नि बढ्छ, कोलेस्ट्रोल बढ्छ, जसले गर्दा हामीलाई चाहिँ नि मुटुमा समस्या हुन सक्छ। त्यसकारण हामीले अहिले कसरी खाने त भनेर भन्दाखेरि हामीले चाहिँ नि अब मासु त अब खाइन्छ, तर मासुको पकवान डिफ्रेन्ट तरिकाले बनाएर खाइन्छ, तर सकेसम्म के गर्नुहोस् भने त्यसमा छाला र बोसो निकालिदिनु। छाला बोसो निकाल्यो भने त्यसको अलिकति भए नि पर्सेन्टेज चाहिँ नि स्याचुरेट फ्याट चाहिँ नि कम हुन्छ त्यसमा। र यो खाँदाखेरि हामीले सन्तुलित खाना पनि खान पर्यो, मासु मात्रै खाएर त भएन। मासुमा चाहिँ नि कार्बोहाइड्रेटहरू हुँदैन। हामीले चाहिँ नि सन्तुलित आहारमा चाहिँ नि के हो त कार्बोहाइड्रेट, प्रोटिन, फ्याटहरू सबै खान पर्यो। मासुमा चाहिँ नि फाइबर हुँदैन, मासुमा चाहिँ नि प्रोटिन हुन्छ, मिनरल्सहरू हुन्छ, क्यालोरी हुन्छ, तर त्यसमा फाइबर पनि हुँदैन र कार्बोहाइड्रेट पनि हुँदैन। अब कार्बोहाइड्रेट खानको निम्ति हामीले अन्न चाहिँ नि खानामा समावेश गर्न पर्यो। जति मासु खायो नि त्यसमा चाहिँ नि अलिकति अन्न समावेश गर्नै पर्यो। र त्यो सँगसँगै हामीले के गर्नु पर्यो त हामीले तरकारीहरू चाहिँ नि एक कप जस्तो भए पनि तरकारीहरू, स्यालाद अथवा तरकारीहरू गरेर खान पर्यो। यो चाहिँ नि हाम्रो अहिलेको स्वास्थ्य खानाको भन्नाले त्यसरी खान पर्यो। अब तपाईहरूलाई म एउटा कुरा देखाउँछु, जस्तो अब अहिले मासुको परिकारै हामीले धेरै खान्छौँ, धेरै जस्तो यो खसीको मासु हैन। यो खसीको मासु खाँदा कुन ठाउँको मासु खायो भने चिल्लो कम हुन्छ त भन्दा यो भागलाई चाप भनिन्छ हैन, यो पोर्सनलाई, यो माथिको। अब यसमा चाहिँ नि फ्याटको पर्सेन्ट कम हुन्छ, घाँटीमा कम हुन्छ, अनि यो फिला साप्रामा पनि कम हुन्छ। तर यो लोवर पार्ट यो छ नि एब्डोमेन, यो चाहिँ नि पार्ट, ब्रेस्ट पार्ट, यिनीहरूमा चाहिँ नि धेरै हुन्छ। त्यो भएको हुनाले हामीले लिँदाखेरि, मासु किन्दाखेरि अथवा मासु खाँदाखेरि पनि त्यस्तो हिसाबले थोरै बोसो भएको मासु खान पर्यो। अनि यो खाँदाखेरि अब यस सँगसँगै हामीले चाहिँ नि पानी पनि पिउन पर्यो। हेल्दी खाना खाँदाखेरि हामीले 8-10 ग्लास दिनमा पानी पनि पिउन पर्यो। तर अब त्यो पानीको सट्टा चाहिँ नि कोल्ड ड्रिङ्क्स हैन, त्यस्तो सुगरी ड्रिङ्क्सहरू खानुभन्दा पानी नै पिउन राम्रो। अब अहिले चाहिँ नि यो फेस्टिभल विशेष गरी चाडपर्वमा मान्छेले कोल्ड ड्रिङ्क्सलाई विशेष मान्यता दिएर पानीको सट्टा पनि कोल्ड ड्रिङ्क्स खाने गरिन्छ। त्यो चाहिँ गर्नु राम्रो होइन। पानी नै पिउने अथवा झोल सुपहरूको परिकारहरू खानुहोस्। र त्यस्तै जति तपाईँले खानुहुन्छ, आज बेसगरी खानु भएको छ भन्ने तपाईँलाई फिल छ भने तपाईँ भोलि त्यसको चाहिँ नि बर्न गर्नुहोस्, वर्कआउट गर्नुहोस्, भोलि बिहान जगिङ जानुहोस्, वाकिङ जानुहोस् हैन, अथवा हाइकिङ जानुहोस्। त्यसो गर्नुभयो भने तपाईँले जति खानु भएको छ त्यो चाहिँ नि बर्न हुन्छ क्यालोरी। अब हाम्रो यसमा चाहिँ नि तपाईँलाई मैले अघि भने नि, जस्तो बोसोहरू जति जति धेरै बोसो भयो उति स्याचुरेट फ्याट हुन्छ। र त्यो स्याचुरेट फ्याटमा के हुन्छ भने लो डेन्सिटी अफ लिपोप्रोटिन हुन्छ, आर रिएक्टिभ हुन्छ। त्यसले गर्दा के हुन्छ त ब्लकेज हुने डर हुन्छ हैन। अब त्यही भएको हुनाले अब यो हामीले यो चाडपर्वमा धेरै जस्तो सुनिन्छ पनि मासुको परिकार र रक्सी बेसगरी खाने, अनि यस्तो मुटुलाई असर गर्यो, यस्तो भयो भन्ने पनि सुनिन्छ। र जसको चाहिँ नि कलेजोको लिभरको बिरामी हुनुहुन्छ उहाँहरूले पनि रक्सी चाहिँ नि पिउँदै नपिउनुहोस्। स्वास्थ्य मान्छेले पनि रक्सी चाहिँ नि सकेसम्म नखानु राम्रो। खानुहुन्छ भने पनि 60-80 ml भन्दा बढी नखानुहोस्, त्यो पनि हप्तामा 2 चोटि 3 चोटि गरेर, त्योभन्दा बेसी नखानुहोस्। यति भन्दै म टुङ्गाउँछु।